हाम्रो देश नेपालमा 142 जात जाति र भाषाभाषीका समुदायका मानिसहरूको बसोबास रहेको छ। ती विभिन्न जात जातिमध्ये नेपालको तराई क्षेत्रमा बसोबास गर्ने थारु समुदाय आफ्नै भाषा, जीवनशैली, संस्कृति र मौलिक प्रविधिका कारण विशेष पहिचान बोकेको समुदाय हो।
पहिले थारूहरूले यहीँका माटोबाट माटोको भाँडो आफैले बनाएर आफैले त्यसैमा माटोको भाँडोमा खाना पकाउने, तरकारी पकाउने यस्ता कामहरू गर्दथे, जुन कि त्यो अहिले प्रकृति वातावरण मैत्री, स्वास्थ्य मैत्री छ। तर जुन हाम्रो थारूहरूले पहिले युज गर्ने सामानहरू जस्तै डाडु, पन्यो, काठका, सबै काठका सामानहरू हुन्थे। अनि त्यस्तै गरेर अनि उनी खेतीपाती कृषिका औजारहरू, हल्लो भयो, लट्ठी भयो, त्यो सबै आफैले बनाउँथे। अनि जस्तै यो झरी बर्खा हुँदाखेरि छत्री बुन्ने, अनि त्यसमा छत्रीमा अनि त्यसमा पातहरू युज गर्थे। अनि त्यो सबै के थियो भन्दाखेरि आफ्नै किसिमको थारू प्रविधिबाट निर्मित हुन्थे। स्वास्थ्य उपचारको लागि पहिले तपाईँहरूले सुन्नुहोला, अरू जातिहरूमा पनि छ, जनजातिहरूमा धेरैमा छ गुरु पद्धति। त्यो आदिवासी जनजातिहरूको त्यो उपचार पद्धतिमा एउटा जडीबुटीको प्रविधि थियो। जडीबुटीहरू हाम्रो वैद्यहरू पनि गुरुहरू छन् यो जङ्गलमा, उनीहरूलाई हिँडालिदियो भने प्रत्येक जडीबुटी यो झारपातहरूले यो यसको दबाई, यो यसको दबाई भनेर प्रष्टै भन्न सक्छन्।
उनीहरूले पुस्तौंदेखि प्रयोग गर्दै आएका परम्परागत कृषि प्रणाली, हस्तकला, माछा मार्ने विधि, खाद्य परिकार तथा प्राकृतिक स्रोतको दिगो उपयोग जस्ता मौलिक प्रविधिहरू निकै उपयोगी र वातावरण मैत्री छन्।
कसैले अन्धी भन्नुहुन्छ, अन्धीको चामल, कसैले अनन्दी पनि भन्नुहुन्छ।
अन्धी चामल
यो सानो सानो छ सर। हजुर, लोकल हो यो।
10 देखि 12 घन्टा भिजाउने है पहिला।
हजुर, 10 देखि 12 घन्टा यसलाई पानीमा भिजाउने हो। भिजाइसकेपछि हजुर यसलाई बनाउने विधिहरू फरक फरक छन् होइन। जस्तै अब यसरी स्टिममा यो चाहिँ शुद्ध चामललाई भिजाएर हामीले बनाउँछौँ। सुरुमा 3-4 पानी पखाल्ने, पखालेर अनि भिजाउने हो सुरुमै।
ए पहिला पखालेर मात्रै भिजाउने,
हजुर, यो अहिले पखाल्दाखेरि यो भिजेको फेरि टुक्रिन सक्छ। सुरुमा चाहिँ चामललाई एकदम राम्रोसँग निखन्ने, एकदम राम्रोसँग केलाउने, केलाइसकेपछि तपाईँको 10 देखि 12 घन्टा यसलाई भिजाउने पानीमा धोएर 3-4 पानी धुने, धोइसकेपछि यसलाई भिजाउने। भिजेपछि यो चामल अलिअलि यसको साइज बढ्छ कि फुल्छ होइन। त्यसपछि हामीले यो स्टिम गर्नु पनि सजिलो हुन्छ, राम्रोसँग स्टिम हुन्छ। यो नभिजाइकन बनाउँदाखेरि फेरि राम्रो हुँदैन कि, त्यसैले भिजाएको। अब यो ग्यास लिकेज हुन्छ कि भनेर तल यो पानी, यो भड्डुमा पानी छ।
बाफ बाहिर नआओस् भनेर।
हजुर, यो बाफ चाहिँ बाहिर नजाओस् भनेर यसरी हामीले यो पानी उम्लिसकेपछि यसमा बाफ माथि आउँछ त्यो पालबाट। यो चामल रोक्नको लागि यहाँ छित्री जाली छ, जालीमा यसरी यो चामल राख्ने हो।
अनि त्यो त्यसबाट चामल छिर्दैन मुनि।
हजुर, छिर्दैन यसलाई।
अब चामलै चामल मात्रै राख्ने, पानी राख्नु
हजुर,
यो हाम्रो
भएन।
यसमा केही पनि यो नर्मल चामल र यो अन्धी चामल फरक हुन्छ।
नर्मल चामल र यो चामलमा के फरक हुन्छ?
यो पैनी भयो, अब यसरी यो चामल राख्ने हो होइन। राखिसकेपछि माथि ढाकिदिने, माथि ग्यास चाहिँ उड्नु भएन। अनि त्यही ग्यासले नै हो पकाउने सबै।
बाफले
बाफले पुरै स्टिम हुने हो। पाकिसकेपछि यसलाई यत्तिकै खान नि मिल्यो। र यो चिचर भयो, यसलाई चिचर भन्छ। अनि तपाईँको यसलाई धेरै दिनसम्म राख्नको लागि यो पाकिसकेपछि चिसो भएपछि सेलाइसकेपछि डल्लो बनाउने हो। अब यहाँ उपलब्ध भनेको केरा पात सजिलो हुन्छ। पहिला पहिला चाहिँ चितवन राष्ट्रिय निकुञ्जबाट त्यो अर्को भर्लाको पात भन्छन्, त्यो भर्ला त्यसमा नि हुन्छ।
हो, त्यसमा नि हुन्छ। ए
अब त्यो राष्ट्रिय निकुञ्जबाट टिपेर अहिले अब एलाउड छैन के अरे, त्यसले गर्दाखेरि यो केरा सर्वसुलभ रूपमै जहाँ पनि पाइने भएको हुनाले केराको पातमा हामीले राखिसकेपछि अब यसरी यो ढाक्दैसी यहाँको ग्यास बाहिर उड्न पाउँदैन। त्यो बाफ उड्न नपाएपछि तपाईँ त्यो बाफले नै पुरै पकाउने हो घुम्सेर। त्यसलाई चाहिँ अब यही पहिला डल्लो बनाइन्छ, बनाइसकेपछि यो केराको पातमा बेर्ने हो, बेरेर तपाईँको परालबाटै बाँध्ने हो, बाँधेर गोलो बल बनाउने हो। अनि त्यही डल्लोलाई चाहिँ आगोमा पुरै पकाउने हो। यसलाई फ्रिजमै राख्नु पर्दैन, त्यही अटोमेटिक यो नेचुरल फ्रिजिङ हो। यो यसरी त्यो पोको पारेर राख्नु भनेको फ्रिजिङ गरेर राख्नु हो कि सुरक्षित। यो निस्किसकेपछि अहिले फेरि हामीले यो सेलाइसकेपछि पोको बनाउँछौँ। पोको बनाएर डल्लो भएपछि डालोमा राख्ने हो, यत्तिकै बाहिर राख्ने हो। त्यसलाई चाहिँ अब त्यो अहिले जाडो सिजनमा प्रायः बनाउने हो के अरे, जाडो सिजनमा यसलाई चाहिँ फ्रिजिङ गर्नै पर्दैन, बिग्रिँदैन, एक महिनासम्म बिग्रिँदैन।
घरभित्र राख्ने कि बाहिर?
घरभित्रै राख्ने, ओसिलो चिसो ठाउँमा राख्ने, फ्रिजमा चाहिँ राख्नु पर्दैन। त्यो भत्कुन बनाइसकेपछि तपाईँको लगभग एक हप्तादेखि 15 दिन एक महिनासम्म केही पनि बिग्रिन्न। त्यसलाई आवश्यक परेको बेलामा जुन दिन खान मन लाग्छ त्यही दिन भुङ्ग्रोमा हाल्ने, अटोमेटिक पाक्छ, पाकेपछि अनि खाने। यो चिचरबाटै भत्कुन बनियो तपाईँको। अब यो पाक्ने बित्तिकै निकालेर खायो भने त्यो चिचर भयो। त्यसलाई डल्लो बनाएर आवश्यकता अनुसार जुन दिन खानु मन लाग्यो त्यही दिन पोलेर खायो भने त्यसलाई चाहिँ भत्कुन भनिन्छ। भत्कुनमा केही जातै हुँदैन, यसमा तपाईँको चिनी पनि हुँदैन, मह हुँदैन, घिउ पनि हुँदैन, शुद्ध चामल मात्रै स्टिम गरेको हुन्छ। भत्कुनमा पनि त्यही हो, सेम डल्लो बनाउँदा नि त्यही हो। अनि त्यो भत्कुन खाने बेलामा चाहिँ अब त्यसमा घिउ, नुन अनि महसँग होइन त्यो आवश्यकता अनुसार राखेर तरकारीसँग माछा मासुसँग अनि चोपेर खाने हो।
हिजो आज आधुनिकीकरण, सहरीकरण र बाह्य प्रभावका कारण यी मौलिक प्रविधिहरू क्रमशः लोप हुँदै गइरहेका छन्। नयाँ पुस्ता आधुनिक जीवनशैलीतर्फ आकर्षित हुँदा यी ज्ञान र सिप हस्तान्तरण हुन नसकी हराउँदै गएका छन्।
जस्तै इभन मेरो छोराछोरीले पनि अहिले मोबाइल ल्यापटप चलाउन थालिसके। अब छोरा तैँले गुन्द्री बुन यो यस्तो बस्नु त्यो गर्नेवाला छैन, किनभने त्यो पछि परिसक्यो। तर यसको लागि त्यो कुरालाई उठाउनको लागि हामीले सम्बन्धित क्षेत्रबाट त्यसलाई अब मोडर्न टेक्नोलोजीमा त्यो टेक्नोलाइज गर्नु पऱ्यो क्या। टेक्नोलोजीमा लग्यो भने अहिलेका पुस्ताहरूले त्यसलाई क्याच गर्न सक्छ, इन्ट्रेस्टेड पनि हुन्छ। तर पुरानै शैलीमा गर्न थाल्यो भने तिनीहरूले त्यो एउटा एक्सेप्ट गर्न चाहँदैनन्।
त्यसैले मौलिक प्रविधिहरूको संरक्षण गर्न तिनको पहिचान, अनुसन्धान र अभिलेखीकरण हुनु अत्यावश्यक छ। उक्त समुदायका ज्येष्ठ नागरिकसँग रहेको ज्ञानलाई श्रव्य दृश्य, पुस्तक तथा डिजिटल माध्यमबाट प्रचार प्रसार र सुरक्षित गर्दै संरक्षण गर्न सकिन्छ।
अहिलेको प्रविधि अनुसार स्किललाई सबभन्दा प्रिजर्भ गर्नुपर्छ, संरक्षण सम्वर्धन भन्छौँ, अनि त्यसको प्रमोसन हुनुपर्छ। प्रमोसन फेरि त्यसको परिवर्तन गरेर नै अहिलेको समय सापेक्ष बनाएर त्यसको जुन पहिला बेनिफिट हुन्थ्यो त्यही बेनिफिट हुने गरी अहिले त्यसको के हुन्छ युटिलाइज गर्नुपर्छ। पहिले त्यसको संरक्षण सम्वर्धन अनि त्यसको प्रमोसन उपयोगमा लाग्यो भने उपयोगमा लगाइसकेपछि त्यसको अनि इन्डस्ट्रियलाइजेसन बजारीकरण त्यो गर्न सकेमा मात्रै हामी अगाडि बढ्न सक्छौँ। न त संरक्षण मात्रै गरेर मात्रै त्यो उपयोगी हुनेवाला छैन।